दर्शकहरू नमस्कार, एबीसी विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। देशमा सरकार छ, मन्त्रीहरू छन्, सरकार मात्रै होइन 7 प्रदेशमा पनि सरकार छन् र प्रत्येक स्थानीय तहमा पनि सरकार छ। देशमा आम जनताले सरकारको उपस्थिति महसुस गर्न भने चाहिँ सकेका छैनन्। एकजना गरिब एक दिन हातमुख जोड्न हम्मे हम्मे परेको स्थिति छ। सरकारले सुशासन कायम गर्न तल्लीन रहेको दावी गरिरहँदा सुशासन यत्रतत्र छरपष्ट रूपमा नाङ्गे झार भएर बाहिर आएका देखिन्छन्। शान्ति सुरक्षाको कुरा गर्दा सरकारले आम जनतालाई कति शान्ति सुरक्षा प्रदान गरेका छन् भन्ने कुरा धेरै टाढा जानै पर्दैन। काठमाडौँ उपत्यकामा घटित केही घटनाहरूलाई हेर्दा सजिलै सरकारको शान्ति सुरक्षामाथि प्रश्न गर्ने थुप्रा ठाउँहरू हामीले देख्दछौँ। त्यति मात्रै होइन, कानुनलाई धज्जी उडाउने काम आम जनताबाट होइन, सरकारमै बसेका दलहरूबाट बारम्बार हुँदै आएका छन्, अहिले पनि भइरहेका छन्। कानुनलाई अक्षरशः पालना गरिदेऊ भनेर आम जनता अदालतको ढोका ढकढक्याउन बाध्य भएका छन्। दिनदहाडै जघन्य अपराध गरेकाहरूलाई कानुनको छिद्र प्रयोग गरेर आम माफी दिने काममा सरकारकै दलहरू तल्लीन रहेका छन् र सगर्व त्यस्ता विषयहरूलाई अहिले प्रतिवाद गरिरहेका छन् सडकबाट। आम जनता, गरिब निमुखा जनता कहाँ जाने, कसरी न्याय पाउने र कसको शरणमा जाने? यो सरकारको साँचो कोसँग छ? यो सरकार सञ्चालनको बागडोर सम्हालेकाहरूकै हातमा छन् त? यो प्रश्न मेरो होइन। आम जनता सडकमा हिँड्दा, पान पसलमा, खाजा पसलमा वा अन्य कतै तपाईँ बाटोमा सार्वजनिक सवारी साधनमा हिँडिराख्नु भएको छ भने सुन्नुभएको होला र वास्तविकता यिनै हो। आज हामी संसदभित्रका एकजना नेता जो बौद्धिक पनि हुनुहुन्छ, वैचारिक हुनुहुन्छ र विभिन्न कालखण्डमा विभिन्न पार्टीमा रहेर प्रमुख भूमिका निर्वाह गरेर अहिले स्वयं आफै पार्टी निर्माण गरेर आम जनताका जनपक्षीय विषयहरूलाई तदारुकताका साथ उठाइरहनु भएको छ। हामीसँग हुनुहुन्छ नेपाली आम जनता पार्टीका राष्ट्रिय अध्यक्ष प्रभु साह। उहाँलाई कार्यक्रममा स्वागत गर्छु। अध्यक्षजी नमस्कार, स्वागत गर्दछु।
धन्यवाद, धन्यवाद।
म एकदमै सपाट प्रश्न गर्न चाहन्छु। तपाईँ बौद्धिक नेता हुनुहुन्छ, विचार राख्नुहुन्छ, एकदमै स्पष्ट विचार राख्नुहुन्छ। आजको दिनमा यो सरकारलाई ठ्याक्कै तपाईँहरूको विश्लेषण गर्दा यो सरकारलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ, अहिलेको परिस्थितिलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
अहिलेको देशको परिस्थिति सकारात्मक छैन, सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको छ र मेरो विचारमा देश असफलताको तदारमा छ, असफलतातिर उन्मुख छ। राजनीतिक क्षेत्र हेर्नुहुन्छ भने अस्तव्यस्त छ, अस्पष्ट छ, द्वन्द्वले ग्रस्त छ। सरकार सरकार बिचमै मेल छैन, सत्ताधारी पार्टी र प्रतिपक्षको बिचमा द्वन्द्व छ, प्रदेश सरकार केन्द्र सरकारको बिचमा द्वन्द्व छ, मुख्यमन्त्री र मन्त्रीको बिचमा द्वन्द्व छ, स्थानीय तहमा मेल छैन, स्थानीय तह र केन्द्र सरकार प्रदेश सरकारको बिचमा झगडा छ। यतिसके एउटै पार्टीको मेयर उपमेयर पनि मेल छैन, झगडै झगडा, द्वन्द्वै द्वन्द्व, संवैधानिक निकायहरूमा समन्वय छैन, मेलमिलाप छैन, एकअर्काको प्रति प्रतिवाद प्रतिस्पर्धा देखिन्छ, सहयोगभन्दा पनि बढी अवरोध जस्तो देखिन्छ। यसरी देशमा द्वन्द्वको जो राजनीतिक स्थिति छ त्यो पनि द्वन्द्व कुनै जनताको लागि, देशको भविष्यको लागि होइन। विभिन्न जो तहहरूमा तपाईँ द्वन्द्व हेर्नुहुन्छ, विभिन्न ओहदाहरूमा जो द्वन्द्व हेर्नुहुन्छ, त्यसको द्वन्द्वको एउटै कुरा हो, सत्ता, कुर्सी र पैसा। सत्ता पक्ष प्रतिपक्ष जब स्वार्थ मिल्छ फेरि एक भइहाल्छ। कुनै मन्त्री र मन्त्रीको बिच, मुख्यमन्त्री र मन्त्रीको बिच स्वार्थ मिले एक भइहाल्छ, मेयर उपमेयरको बिच स्वार्थ मिले एक भइहाल्छ। द्वन्द्वको टार्गेट भनेकै कुर्सी र फाइदा। यसरी देश पुरै बर्बाद गरिदिने र देश असफलतातिर हुने। एकतिर राजनीतिक पुरै अस्तव्यस्त र अन्यलग्रस्त छ, अस्थिर छ, अर्को आर्थिक स्थिति झन् भयावह छ।
तर सरकारका मन्त्रीहरूले, ठुला दलका नेताहरूले त चित्र देखाउँदा त वाह भन्ने स्थिति छ भनेर दाबी गरिराख्नु भएको छ।
सरकारले छैन। अब
तपाईँ पनि संसदमा हुनुहुन्छ, मन्त्रीजीहरू आएर चाहिँ भाषण गरेको हामी देख्छौँ।
तर तपाईँले कुरा के बुझ्नु, यति सत्य कुरा के हो कि मार्केटमा पैसा छैन। सरकारले आफै भनिरहेछ, सरकारको डाटाले भन्छ, सरकारी डाटा तपाईँ उल्टाएर हेर्नुहोला, विदेशी ऋण भन्यो भन्दा आधी पनि आएन, वैदेशिक अनुदान भनेको भन्दा आधी पनि आएन, वैदेशिक लगानी 3 खरब भनेको 6 अरबमा आयो। हाम्रो निर्यात आयातको सिनारी हेर्नुहुन्छ भने गत साल 17 खरबको व्यापार भयो, जसमा 1 खरब मात्र हामी निर्यात गऱ्यौँ र 16 खरब आयात गऱ्यौँ। अनि यति ठुलो असन्तुलन छ, राजस्व आधी पनि उठ्दैन। नेपालको सरकारले टार्गेट गरेको राजस्व उठ्दैन, तलब दिन सकिरहेको छैन, बाल पोषणको पैसा टाइममा दिन सकिरहेको छैन, वृद्ध भत्ताहरू पनि टाइममा दिन सकिरहेको छैन, पैसाको हाहाकार छ। यो त सरकारले भनेको छ पैसा छैन हामीसँग, मार्केटमा पैसा छैन, ब्याङ्करले भन्छ पैसा छैन, व्यापारीले भन्छ पैसा छैन, पनि यो त देश भयावह अवस्था होइन र यो। त्यसैले देश एउटा सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको छ र यही अवस्था रह्यो भने देश असफल हुन्छ। त्यसैले देशलाई असफलताबाट बचाउन
तपाईँले चित्र देखाउनु भयो नि, एकदमै भयावह, सकारात्मक छैन, सङ्कटग्रस्त छ, द्वन्द्वपूर्ण स्थिति छ, सरकार सत्ता दलभित्रै चाहिँ एकमतता छैन, स्थानीय तहबीच पनि एकमतता छैन। तर यो देशमा देश र जनता केन्द्रित राजनीतिभन्दा पनि सत्ता कुर्सी र पैसा केन्द्रित भनिराख्नु भएको छ। समस्याको जड त्यसो भए के हो? यो सिस्टम हो।
हो। मैले अस्ति पनि संविधान दिवसको दिन हाम्रो पार्टीले यो व्यवस्थाको काम छैन, यो आज मात्र भने होइन, जुन बेला संविधान बनिरहेको थियो त्यति बेला प्रभु शाहले आफ्नो पार्टीको पुरै हुइपलाई छोडेर मैले आफ्नो पद र पार्टी सदस्यता समेतलाई बिर्सेर जनता र देशलाई सेन्टरमा राखेर मैले भनेको थिएँ कि यो संविधानको काम छैन, यो संविधानले देशलाई डुबाउँछ। आज 10-5 वर्ष भयो, आज 7-8 वर्ष हुन लाग्यो, सबै सिनारीहरूले भन्छ कि प्रभु शाहलाई त्यति बेला भनेको कुरा सत्य रहेछ। मैले कुनै आग्रहमा भनेको थिएन, कुनै स्वार्थमा भनेको थिइनँ, कसैको उस्काहटमा भनेको थिएन, एउटा पवित्र आत्माले मैले बुझेको ज्ञान अनुसार मैले भनेको थिएँ यो व्यवस्थाको काम छैन, आज त्यही देखा भयो। त्यसले संविधान दिवसको दिन हामीले भन्यौँ कि यो व्यवस्था खारिज गर्नु पर्यो।
तपाईँले भन्दै हुनुहुन्छ संविधान खारिज गर्नुपर्छ, यो राजावादीहरूको पनि लाइन त्यही हो।
हो,
तपाईँ र राजावादीहरूको कुरा मिल्न गएको हो।
तपाईँलाई म फेरि भन्छु, देशमा तिनवटा किता देखिन्छ। एउटा भनेको राजतन्त्र चाहने राजावादी भन्न सकिन्छ, अर्को भनेको वर्तमान व्यवस्था चाहने दलतन्त्र भन्न सकिन्छ। अहिले दलतन्त्र छ, देशमा लोकतन्त्र छैन। अहिले मेरो कुरा सुन्ने जतिले सुनिराख्नु भएको छ, नेपालमा लोकतन्त्र छैन, दलतन्त्र छ। त नेपालमा दलतन्त्र चाहने एउटा किता छ, राजतन्त्र चाहने राजा चाहने एउटा किता छ र लोकतन्त्र चाहने अर्को किता छ। भने हामी लोकतन्त्रवादी छौँ, देशलाई लोकतन्त्रको दिशा अगाडि ल्याउन चाहन्छौँ, आम जनताको शासन हामी ल्याउन चाहन्छौँ। नेपालमा जनताले आन्दोलन गरेको थियो जनताको शासनको लागि
तर नेपालको अहिलेको संविधान त लोकतान्त्रिक संविधान हो, यो त लोकतन्त्रभित्र नै दलतन्त्र हो नि, होइन र?
हो। तपाईँले यति फेरि भ्रम हुन्छ कि माथि लेखिदियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्दैमा लोकतन्त्र हुँदैन, चुनाव हुँदैमा लोकतन्त्र हुँदैन। लोकतन्त्र भनेको व्यवहारमा र शासनको प्रत्याभूतिमा देखा पर्नुपर्छ। चुनावै गर्ने हो भने त पञ्चायतकालमा पनि चुनाव हुन्थ्यो, पञ्चायत पनि एउटा लोकतन्त्रकै एउटा अङ्ग भन्थ्यो त्यति बेलाको शासकहरू। त्यसैले हामी शब्दमा के हो भनेकोतिर जानु हुँदैन। सत्य यही हो कि दलका नेता र त्यसका आसेपासेको शासन छ र आम जनता शासित छ। देश दुई किताबमा विभाजित छ, दलका शासन जनताको हो र एउटा अड्डामा जानुहोस् त, आम जनता एउटा अड्डामा जाओस् कि ऊ मालिकको प्रत्याभूति गर्छ, उसले सम्मान गर्छ, उसबाट मान्छे डराउँछ। डराउने सम्मान गर्ने भनेको दल र दलको आसेपासेलाई, जति ठुलो दल छ र दलभित्र पनि ठुलो गुट छ र त्यसको ठुलो नेताको आसेपासेहरू राज गरिरहेछ मुठीभर मान्छेहरू, र आम जनता निरीह र लाचार छन्। आम जनता अहिले पनि शासन त के एउटा दर्शक जस्तो पनि छैन, उसलाई कुनै अधिकार छैन, सोध्ने पनि अधिकार छैन। यति ठुल्ठुला राजाहरू भए कि शासकहरू, त्यसमा सोध्ने अधिकार पनि जनतालाई छैन। त्यसैले यसलाई मैले यो लोकतन्त्र होइन भनेको कुरामा हामी स्पष्ट छौँ। हामी नेपाली जनता कहीँ कन्फ्युजनमा नपर्नु होला। तपाईँहरूले लड्नुभएको थियो लोकतन्त्रको लागि, तर चोर नेताहरूले आफ्नो स्वार्थमा त्यसलाई दलतन्त्रमा परिणत गरिदिए।
तपाईँ पनि त जनयुद्धकालमा जनयुद्ध लड्नुभयो, तपाईँले लामो सङ्घर्ष गर्नुभयो, जेल मेल भोग्नुभयो, आर्मी प्रहरीको तत्कालीन अवस्थामा चाहिँ तपाईँले एक किसिमको सहनुभयो। यति गर्दा पनि यही लोकतन्त्रको लागि हो। आज तपाईँ के भन्दै हुनुहुन्छ, यो लोकतन्त्र होइन दलतन्त्र हो। अहिलेको यो संविधानको लागि तपाईँहरूले त्यत्रो संविधान सभाबाट संविधान ल्याउनुपर्छ भनेर तपाईँहरूले यत्रो विधि त्याग गर्नुभयो। अहिले यो ल्याएको संविधान पनि अब यो काम छैन, यो काम खारेज गर्नुपर्छ भनिराख्नु भएको छ। यही प्रणालीभित्र बसेर तपाईँले खारेजीको माग गर्दा प्रभु साह जस्तो नेतालाई सुहाउँछ?
हो, प्रभु शाहको हिस्ट्रीलाई अलिक नजिकबाट निहाल्नेहरूलाई त केही फरक पर्दैन, तर तपाईँ मार्फत नयाँ जेनेरेसनलाई म भन्न चाहन्छु, हामी जनयुद्धमा लड्दा उन्नत व्यवस्थाको लागि लडेका थियौँ, लोकतन्त्रको लागि लडेका थियौँ।
म माओवादीभित्र संविधान बन्नुपर्छ, संविधान सभा लाइनका मान्छे थिए। दुनियाँले हेर्दा यसो बाबुराम भट्टराईको पक्षधर भनेर बुझ्थ्यो, जसलाई माओवादी किताबले दक्षिणपन्थी भन्थ्यो। संविधानको कुरा गर्यो भने दक्षिणपन्थी हुने र विद्रोहको कुरा गर्यो भने अलिकति वामपन्थी वा हुने, क्रान्तिकारी हुने जस्तो देखिन्थ्यो। हामी त्यसलाई वास्ता गरेका थिएनौँ। पहिलो संविधान सभामा डटेर हामी संविधान बन्नुपर्छ भनेका थियौँ। दोस्रो संविधान सभामा पनि संविधान बन्नुपर्छ र जनताको पक्षमा बन्नुपर्छ। त्यसैले संविधान बनाउनुपर्छ, देशमा संविधान बन्नुपर्छ, शान्ति कायम हुनुपर्छ भन्ने लाइनका मान्छे हो प्रभु साह। तर जब संविधान निर्माण हुँदै थियो, संविधान निर्माण गर्ने बेलामा नेताहरू धोका दिए, गद्दारी गरे। किन हामीले जसलाई उपलब्धि भन्छौँ, लोकतन्त्र, सङ्घीयता, समानुपातिक, धर्मनिरपेक्षता, यही नै हो नि। म यसलाई अलिकति तपाईँले बुझ्ने गरी भन्छु, लोकतन्त्र होइन, दलतन्त्र हो, मुठीभर नेताहरूको शासन हो।
प्रश्नसँग भन्दा केही नेताहरू
होइन पख्दै त्यसलाई दलतन्त्र माथि लेखिएको छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तल पढ्नुहुन्छ दलीय शासन प्रणाली छ। चाइनामा पनि दलीय छन् पार्टी, एउटा कम्युनिस्ट पार्टीको शासन छ, अमेरिकामा पनि छन्, त्यहाँ पनि पार्टी छ, तर पार्टीको शासन छैन। चाइनामा शुद्ध पार्टीको छ, त्यो पार्टी फिल्टर भएर बनेको पार्टी हो, ए नेपाल जस्तो पार्टी होइन, त्यस फरक पार्टी हो, जसको कम्युनिस्ट पार्टीको शासन भन्छ। अमेरिकामा पार्टी छ तर राष्ट्रपतीय शासन भन्छन्। इन्डियामा पनि पार्टी छ तर संसदीय पोलिटिक्स भन्छन्, संसदीय दलको नेताको राज चल्छ। नेपाल न इन्डिया जस्तो छ, न चाइना जस्तो छ, न अमेरिकन जस्तो छ। यो खिचडी चरित्रको मुठीभर मान्छेको स्वार्थमा बनाइएको दलतन्त्र हो। यसमा कहीँ कन्फ्युजन नहुनु होला। नेपालमा लोकतन्त्र छ, नेपालमा लोकतन्त्र छैन। दोस्रो सङ्घीयता, सङ्घीयता भनेको त उत्पीडितलाई स्वायत्तता दिने, शासनको प्रत्याभूति दिने भन्ने हुन्छ। न नेपालमा विकेन्द्रीकरण छ, न पहिचान आधारित स्वायत्तता छ। भनेपछि यो सङ्घीयताको पनि आत्मा मारेको एउटा नाउँको लागि प्रदेश मात्र छ। समानुपातिक शासक जातिले समानुपातिक दुनियाँमा कहीँ सुन्नु भएको छ? अब यस्तो समानुपातिक प्रणालीले उत्पीडितलाई, दमितलाई, अल्पसङ्ख्यकलाई सत्ताको प्रत्याभूति गर्न कुनै सम्भावना पनि छैन। धर्मनिरपेक्षता जहाँ समानता भनेको विशेषाधिकार विरोधी हुन्छ, जस्तो भाषामा नेपाली भाषा विशेष हुनेछ भने अन्य भाषाको के अर्थ रह्यो त? सबै भाषा समान हुनेछ भनेर लेखिदिने अनि नेपाली भाषा राजकाजको भाषा हुनेछ भने बित्तिकै त्यो समानता रहेन। संस्कृति, भाषा, धर्ममा सबै समान हुनेलाई हामी धर्मनिरपेक्षता भनेर बुझ्छौँ, तर त्यो पनि रहेन। भनेपछि जति पनि परिवर्तनकारी एजेन्डाहरू थिए ती सबै गन्डा बनाइए, त्यसलाई हत्या गरिए, त्यसको बिगार्ने कामहरू हो। जसरी एउटा कुखुराले अन्डा दिन्छ ताकि उसले चला दिन सकोस्, बच्चा दिन सकोस्, तर स्याहार सुहार गर्ने मान्छे बैमान भयो भने त्यो गन्डा बनाइदिन्छ। गन्डा बनाएपछि के हुन्छ? बच्चा निस्किँदैन। बन्ध्याकरण गरेपछि वंश विकास हुँदैन, बन्द हुन्छ। अहिलेको व्यवस्था भनेको बन्ध्याकरण गरिएको, परिवर्तनकारी मुद्दाहरू निस्तेज गरिएको व्यवस्था हो। त्यसैले यो व्यवस्थाले देशको भलाइ गर्दैन, गनाउँछ। यदि तपाईँ मृत चिजलाई बोक्नुहुन्छ भने त्यसले गनाउँछ। जस्तो एउटा गाडी लिनुभयो, अब म अर्को भाषामा तपाईँले भन्छु, यो व्यवस्था कस्तो व्यवस्था छ भने दलीय भागबण्डाको आधारमा सबै दललाई सन्तुष्ट गर्न खोजिने। अब एउटा महेन्द्राको कुनै कम्पनी छ, एउटा अर्कै टाटाको कुनै कम्पनी छ, विभिन्न कम्पनीहरू छ। एउटाबाट तपाईँले स्टिङ ल्याउनु भयो, एउटाबाट चक्का ल्याउनु भयो, ट्रकको मेसिन युज गरिदिनु भयो, अनि जिपको धुरा युज गरिदिनु भयो, नोजल अरू ट्र्याक्टरको युज गरिदिनु भयो, त्यो गाडी चल्छ। संविधान चलेकै छैन नि। त्यसैले अहिले फोहोर मात्र गरिरहेछ, यसले देशलाई सर्लक्कै अगाडि बढाउन सकिरहेको छैन, जहाँ पनि द्वन्द्व मात्र खडा गरेको भन्छ। त्यसैले यो व्यवस्थालाई हामी जति छिटो समाप्त गर्न सक्यौँ भने
संविधान तत्काल 2072 सालमा संविधान घोषणा हुँदा तपाईँले हस्ताक्षर गर्नुभयो, त्यहाँबाट बाहिर निस्किनुभयो। तपाईँले यो संविधान चाहिँ माथि चाहिँ तपाईँको असन्तुष्टि थियो। तपाईँ माओवादी पार्टीमा हुनुहुन्थ्यो, माओवादी पार्टीलाई पनि परित्याग गरेर पार्टी एकतापछि चाहिँ एमालेमा जानुभयो र एमालेमा पनि तपाईँ असन्तुष्ट हुनुभयो।
त भ्रम अहिले तपाईँले केही पनि यो अलि थाहा रहेनछ। माओवादी पार्टीमा म हुँदा म माथिल्लै कमिटीमा थिएँ, म समितिको सभापति पनि थिएँ, कानुन विभागको इन्चार्ज थिएँ, म मस्यौदा समितिमा थिएँ। जब मैले प्रतिगमन हेरेँ, धोका हेरेँ, मैले मस्यौदा समितिबाट राजीनामा दिएँ र सभामुख मेरो सबै डकुमेन्टहरू त्यहाँ होला, मैले लिखित रूपमा यो संविधानमा गद्दारी हुँदैछ, म यसलाई स्वीकार्न सकिन्न भनियो। पार्टीले हामीले धेरै बल गर्यो, त्यसमा हामीले प्रचण्डजीलाई भन्यो तपाईँले जो जनयुद्ध गर्नुभयो, जनादेश जो लिनुभएको छ आन्दोलन र युद्धबाट, त्यसको पनि तपाईँले धोका दिनुभयो, संविधान सभाको जो घोषणापत्र छ त्यसमा पनि तपाईँले धोका दिनुभयो, योभन्दा ठुलो तपाईँको पार्टीको निर्देश।
त्यहीबाट तपाईँ र प्रचण्ड बिचको चाहिँ डिफ्रेन्स सुरु भयो।
एक मिनट होइन, त्यहाँबाट डिफरेन्स भयो। मैले पार्टीको पद उहाँले स्पष्टीकरण साध्नुभयो, पार्टीबाट निकालिदिनु भयो, संविधान सभाबाट निकाल्ने स्थिति बनेन, तर उहाँ पार्टीबाट हामी हट्यौँ। पछि पछि फेरि हामी नेकपा बन्ने बित्तिकै हामी फेरि जोड्न पुगेका थियौँ। त्यसैले हामी संविधान सभामा मैले सही गरेँ। संविधान सभामा एकजना मात्र थियो 601मा जसो दह्रो ढङ्गले उभिएर प्रतिपक्षमा थिए, त्यो प्रभु साह थियो।
हो, त्यही मैले भने तपाईँलाई मैले के प्रश्न गर्न खोजेको भने
अर्को भनेको जब दुईवटा पार्टी एक भयो, मलाई लाग्यो कि स्थिरता सायद दुईवटा पार्टी बनेपछि सायद देश स्थिर हुन्छ कि भनेर लागेको थियो।
नेकपा दुईवटा भएपछि अब कहीँ स्थिरता हुन्छ भन्ने लागेको, तर त्यो दुईवटा पार्टी पनि टिकाउ हुन सकेन। फुटेपछि मलाई लाग्यो कि यो दल भनेको शासक हो, हामी त शासन गर्नलाई हो भने त त्यही दलमा बस्नुपर्छ। किन म माओवादीमा पनि माथिल्लो कमिटीमा थिएँ, एमाले हुँदा पनि माथिल्लो कमिटीमा थिएँ। मलाई शासनै गर्ने हो भने सुती सुती राज गर्नलाई त त्यही पार्टी ठिक छ, तर मलाई राज गर्नलाई पोलिटिक्स गरे भने देशले राजा खोजेको होइन, सेवक खोजेको हो भन्ने लाग्यो। र संविधान निर्माणदेखि नै मैले लिएको स्ट्यान्ड अनुसार मलाई लाग्यो कि यो दलमा बसेर हामी अल्झिनु हुँदैन, देशलाई एउटा निकास दिनुपर्छ भनेर मैले यो दल छोडिदिएँ। नत्र दुनियाँमा कहिले पनि सुन्नु भयो छैन होला, पद नपाएर मान्छे छोडेको त दुनियाँमा इतिहास छ, टिकट नपाएर स्वतन्त्र लडेको त दुनियाँमा रेकर्ड छ, बाध्य भएर लड्ने, पद नपाएपछि के गर्ने भन्नुहुन्छ। तर भइरहेको पद छोडिदिने, भइरहेको टिकट छोडेर अनि हिँड्नेलाई त्यागी भन्छ, कुनै स्वार्थी होइन। म स्वार्थी भएको त्यही पार्टीमा बस्थेँ नि, ठुलो ओहदामा बस्थेँ।
तर कतिपयले यस्तो पनि भनिरहेछ, तपाईँले पनि मधेसको राजनीतिमा, राष्ट्रिय राजनीतिमा आफ्नो स्पेस खोज्दै हुनुहुन्छ फरक तरिकाले।
नै मैले स्पेस खोजेर त स्पेस छ। म त माओवादीमा पनि भने, एमालेमा पनि भने कि एमालेमा कि मलाई स्पेस थिएन र मधेसमा को थियो त हामीसँग कोही ठाउँ थिएन, पुरै मधेसकै जिम्मा प्रभु शाहलाई थियो, माओवादी हुँदा पनि प्रभु शाहलाई थियो। त्यसले स्पेस नपाएर होइन, पोलिटिक्स स्पेसमा सधैँ लगातार त मन्त्री त भइरहेको थिएँ, कुनै न कुनै ओहदामै हुन्थे। त्यसैले पद ओहदा नपाएर स्पेस नपाएर खोजे होइन कि देश बदल्न चाहेर मैले खोलेको। नत्र यत्रो ठुलो त्याग किन गर्थेँ? किन यो तपाईँले म भन्छु यिनी सबै शासक पार्टीहरू जो पहिलो राष्ट्रिय पार्टी 1 नम्बर 2 नम्बर पार्टीहरू छ, त्यसको ठुलो पदमा जान कति मान्छे मरिहत्ते गर्छ।
तपाईँको पछिल्लो समय संसदमा
जिल्ला सभापति बन्न, प्रदेश अध्यक्ष बन्न, केन्द्रको नेता बन्न कति मरिहत्ते गर्छ र हामी हँसी हाँसी ल लिनु तपाईँहरूको पार्टी, म बदल्नतिर हिँडेँ। किन यो दलतन्त्रबाट म दलतन्त्रले देशलाई भलाइ गर्छ, दलतन्त्रको लागि लडेको थिएँ त हामी, दललाई राजा बनाउन, म पनि राजा बन्न लडेको त होइन। जनताले राजा बनाउने हो भने त यो सिस्टमबाट त केही पनि हुँदैन। र एमाले माओवादीमा बसेर यो सिस्टम बदल्ने कुनै सम्भावना पनि छैन,
तपाईँ खुलस्त रूपमा के भन्दै हुनुहुन्छ, नेपाली काङ्ग्रेस, माओवादी, एमाले वा XYZ जुनसुकै दलको नेता अहिलेको यो सिस्टममा प्रधानमन्त्री भयो भने यसले मुलुकको हित हुँदैन, मुलुकलाई चाहिँ दीर्घकालीन रूपमा यसले कुनै पनि फायदा पुग्दैन, विकल्प के हो त त्यसो भए?
हुँदैन, पुग्दैन होइन। यो व्यवस्थाको खारेजी बाहेक, अहिलेको संविधानको खारेजी बाहेक अरू कुनै विकल्प देख्दैन। लोकतन्त्र चाहियो, आम जनताको शासन चाहियो। अब अहिले तपाईँले मैले भनिहालेँ तिनवटा किता छ, आम जनताको किता छ, लोकतन्त्र चाहनेहरूको किता छ, दलतन्त्र चाहनेहरूको अर्को किता छ जो यथास्थितिमा रमाउन चाहन्छ, अर्को भनेको त्यसलाई प्रतिगमन पछाडि धकेल्न चाहन्छ, त्यो भनेको राजतन्त्र चाहनेहरूको किता छ। राजतन्त्र भनेको प्रतिगमनकारी हो, दलतन्त्र भनेको यथास्थितिवादी हो, अग्रगमन भनेको लोकतन्त्रवादी हो। हामी सच्चा लोकतन्त्रवादी, आम जनताको लोकतन्त्रवादी, मुठीभर जनताको लोकतन्त्रवादी होइन।
खै त प्रभु साह जस्ता लोकतन्त्र, आम जनताको लोकतन्त्र चाहने व्यक्तिहरू, दलहरू कहाँ को सङ्ख्या त थोरै छन् त, देखिँदैन त।
कहाँ छोड्यो भने तपाईँले कहिले पनि सत्य, अन्दाजी म भन्छु, सत्य भनेको सत्य नै हो। तपाईँ यहाँबाट यदि कलङ्की हिँड्न चाहनुहुन्छ भने, कलङ्कीको बाटो हिँड्नुहुन्छ भने साइकलवाला पनि पुग्छ, पैदलवाला पनि पुग्छ। तर तपाईँ भक्तपुरको बाटो हिँड्नुभयो भने बाइक भए पनि चार चक्का भए पनि त्यहाँ पुग्न सक्ने, किन बाटो सही हुनु पर्यो। सही बाटो छ भने पुग्नुहुन्छ। जति पनि हिस्ट्रीमा युद्धहरू हेर्नुहुन्छ भने जो त्यागी बाटो हुन्छ नि, निस्वार्थी हुन्छ, त्यसले जित्छ। स्वार्थी कहिले युद्ध जितेको छैन। आम जनताका पक्षधर जितेका छन्, राजा महाराजा र शासकको पक्ष कहिले पनि जितेको छैन। तपाईँ सत्य पक्षले जितेको छ, असत्य कहिले जित्दैन। असत्य जितेको भए राम र लक्ष्मण गएर लङ्कामा जित्दैन थियो, पाँच भाइ पाण्डव जित्दै थियो, कृष्ण कंसलाई हराउन सक्दैन थियो। भनेपछि अहिले सङ्ख्याको आधारमा हामी जित हारको ननिकालौँ। आम जनता कहिले हारेको छैन, अहिले पनि हार्दैन। सत्य कहिले हारेको छैन, अहिले पनि हार्दैन। निस्वार्थ कहिले पनि हारेको छैन, अहिले पनि हार्दैन।
तर नेपालमा कस्तो भयो भने सत्ता परिवर्तनको नाममा, प्रणाली परिवर्तनको नाममा, राजनीति परिवर्तनको नाममा देश र जनतालाई अगाडि सार्ने, आफ्नो दुनो सोझो गर्ने नेताहरूको क्रेडिबिलिटी आम जनता बिचमा कस्तो बनेको छ? तपाईँ आम रूपमा घुमिराख्नु भएको छ, जनतासँग प्रत्यक्ष सम्बन्ध राख्नुहुन्छ, एउटै निर्वाचन क्षेत्रबाट लगातार जितिराख्नु भएको छ, तपाईँ आफै बुझिराख्नु भएको छ, आम जनताको क्रेडिबिलिटी, आम जनताको बिचमा नेताहरूको क्रेडिबिलिटी घट्नुको कारण चाहिँ के हो त त्यसो भए?
हो, सिधा हो धोका। मैले भनिसकेँ, नेताहरू कमर्सियल भएर त अहिले लिडरसिप विहीन भयो, देशमा लिडरसिप छैन। देशमा नेता जो गार्जियनसिप भन्छ नै, अहिले त
प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्रीजी प्रचण्ड नेता हुनुहुन्न, शेरबहादुर देउवाजी नेता हुनुहुन्न?
तपाईँले सुन्नुहोस्, तपाईँले दिमागमा के राख्नु पर्यो, संविधान निर्माण गरिराख्दा नै जब मैले माओवादीको हुइप मानिनँ र मैले यो गलत हुँदैछ भनिसकेपछि अब अलिकति केही बुझ्नुपर्ने होइन र त्यहाँ। त्यसले मैले लिडरसिपले देश सम्हाल्न सक्दैन भनेको थिएँ, तर त्यति बेला के भयो, पहाडी मधेसी इन्डियन नेपाली बनाएर नेताहरू साम्प्रदायिक माहौल बनाइदिए। कैयौँले भने इन्डियाले बनाकाबन्दी गर्दैछ, राम्रो उन्नत संविधान छ, दीपावली गर भन्ने माहौल ल्याए। कैयौँ मधेसी चोरहरूले पुरा पहाडी मधेसीको फिलिङ ल्याइदिए। भने दुइटै चोरहरू जो साम्प्रदायिकताको भाव ल्यायो, चुनाव लाग्थ्यो उपेन्द्र केपीजीको सरकारमा गएन।
अनि कति नाटक गर्दो रहेछ भने देखिसक्यो जनताले 7-8 वर्ष। यी नेताहरू आफ्नो स्वार्थको लागि कहिले इन्डियन नेपाली, कहिले मधेसी पहाडी, कहिले हिन्दू मुस्लिम गरेर जनतालाई गुमराह बनाउने र आफ्नो अपराध छोप्ने। त यो त जनताले 7-8 वर्ष देखिसकेपछि त्यति बेलाको माहौल मैले कोसिस गरेको थिएँ कि यो संविधान गलत छ, जनताले बुझोस् भन्ने। जनता त्यति बेला साम्प्रदायिकतामा आयो, मधेस विरोधमा गयो, पहाड सपोर्टमा आयो। त मैले भने कि अहिले तुरुन्तै जनता हुँदैन, जबसम्म टेस्ट गर्दैन, जबसम्म आँखाले हेर्दैन तबसम्म विश्वास गर्दैन भन्ने मैले अलिकति वेट गरेँ। र वेट गर्दा त्यति बेला नेकपा बनिरहेको थियो र नेकपाले सायद केही गर्छ कि भनेर लागेर नेकपासँग हामी जोड्न पुग्यौँ भने अर्थात् यही हो। भनेपछि यी नेताले यो व्यवस्थाले गरी खान्छ भने त त्यति बेला थिएन नि, त अहिले कसरी गरी खान्छ? अहिले त सबै जनताले टेस्ट गरिसके, नेता पनि इमान्दार रहेनछ, व्यवस्था पनि काम लाग्ने रहेनछ। दुनियाँमा कहीँ 761वटा सरकार सुन्नुभएको छ? कुन देश छ 761वटा सरकार? 761 ठाउँमा कानुन बन्छ। 761वटा कानुन ठाउँमा कानुन बनेपछि एउटाले 100 100वटा कानुन बनायो, 7000 कानुन न्यायाधीशले पढ्छ त, पढ्न भ्याउँछ त न्यायाधीशले जसले न्याय निरूपण गर्छ? अनि यस्ता तमासा कहीँ दुनियाँमा सुन्नुभएको छ? यस्तो शासक जातिले समानुपातिक सुन्नुभएको छ? 3 तहको सङ्घीयता कहीँ दुनियाँमा सुन्नुभएको छ? कुनै पनि सङ्घीय मुलुक 3 तह हुँदैन, 3 तह भने सङ्घीयता हुँदै हुँदैन कहीँ पनि, राज्य एउटा पनि हुन्छ।
तपाईँको पूर्ण रूपमा अहिलेको यो सिस्टमप्रति, संविधानप्रति असन्तुष्टि हो।
हो, म असन्तुष्टि होइन, म त्यति जुन बेला बनिरहेको थियो त्यति बेला मैले भनेको थिएँ यो धोका हो, त्यति बेला विरोध गरेर म आफ्नो स्ट्यान्ड राखेँ।
तर तपाईँ त्यही संसदमा आउनुहुन्छ, त्यही संविधानभित्रको संसदमा आउनुहुन्छ, त्यही संसदभित्र तपाईँ अहिले जसलाई नेता मानिराख्नु भएको छ उहाँलाई चाहिँ प्रधानमन्त्री चयन गर्ने बेलामा भोट हाल्नुहुन्छ।
होइन के तपाईँले सुन्न, मलाई समझ आउँदैन। जुन बेला यो व्यवस्थाको विरुद्ध राजा के अरे माओवादीहरू लडिरहेका थिए, के मालपोत कटाउँदैन थिए, कि बिजुली बाल्दैन थिए, कि मोबाइल युज गर्दैन थिए, कि देश छोडिदिनु पर्ने हो र? गलत भन्नाले मैले देश छोड्नुपर्छ? यो व्यवस्था गलत छ भन्नाले म नेपाल छोडे मात्र पत्याउने हो र? संसद गलत छ भने संसदमा बोल्दा राम्रो हुँदैन र? कहिले सुन्नुभएको छ र म भनेको छु यो व्यवस्था ठिक छ? म मन्त्री भएको बेला मेरो भाषण सुन्नुभएको छ? कोही नेताहरू मन्त्री भएको बेला एउटा कुरा बोल्छ, मन्त्री हटेपछि एउटा कुरा बोल्छ, एउटा पदमा गएपछि एउटा कुरा बोल्छ। त्यस्तो हो? कुनै कुनै भिडियो हुलबस पनि प्रभु साह मन्त्री भएको बेला होस्, त्यहाँ के के ओहदामा भएको बेला होस्, कुन पार्टीमा भएको बेला होस्, यो व्यवस्था काम लाग्दैन भनेकै छु। यो व्यवस्थाको विकल्प खोज्नै पर्छ भनेकै छु। यो नेताको यो जो छवि छ, जो शैली हो, जुन प्रवृत्ति छ, यसले देशलाई बनाउँदछ भनेकै छु।
तपाईँले यो जुन बताइराख्नु भएको छ नि, जुन यो प्रणालीको बारेमा असन्तुष्टि र जुन तपाईँले बताइराख्नु भएको छ नि, यो दलतन्त्र, यो लोकतन्त्र होइन, जनताको जनपक्षीय यो लोकतन्त्र हुँदै होइन। तपाईँको यो लाइनमा पुरै मुलुक र पुरै आम जनता आउन कति समय लाग्ला?
होइन, मलाई लाग्छ सबै जनता त हामीसँग त छ। म तपाईँलाई बताउँछु, अहिले हाम्रो पार्टी भर्खर केन्द्रीय समितिको बैठक बस्यो र हाम्रो पार्टीले सिधा भन्यो कि नेपालको विकासको, नेपालको तरक्कीको बाधक कुन हो, अब नेपालको शत्रु कुन हो, नेपालको विकासको, नेपाली जनताको शत्रु को। जसरी हिजो हामी राजतन्त्र सामन्ती भन्थ्यौँ, दलाल नोकर शाह भन्थ्यौँ, अब को त नेपालको तरक्की उन्नतिको बाधक को, नेपाली जनताको दुश्मन को भन्ने कुरालाई हामी निर्केल गऱ्यौँ कि नेपालमा भगौडा पुँजीपतिहरू प्रमुख शत्रु हुन् र अहिलेको राजकाज र अहिलेको शासन व्यवस्था भगौडा पुँजीपतिको पक्षपोषण गर्ने उसको सपोर्टर सत्ता हो। त्यसैले यो सत्ता हट्नुपर्छ, यो वर्गहरू नष्ट हुनुपर्छ अनि मात्र नेपाल तरक्कीमा जान्छ। अब भगौडा के हो भनेर सोध्नुहुन्छ, मैले त्यसलाई स्पष्ट गर्न खोजेँ। दुई किसिमको नेपाली छ जो विदेश गइरहेछ, एउटा विदेशबाट कमाएर नेपाल ल्याइरहेछ, एउटा विदेशबाट नेपाललाई लुटेर विदेश लगिरहेछ। नेपाललाई लुटेर विदेश लानेहरू भगौडा पुँजीपति भए, किन माथिल्लो ओहदामा बस्ने, अवसर लिने र लुटेर विदेश लाने। जति अङ्ग्रेजले इन्डियालाई लुटेर बेलायत पुर्याए त्योभन्दा 25 गुणा बढी नेपाली टोपी लगाएर आफू नेपाली बताउनेहरूले, नेपालीको ओहदामा बस्नेहरूले नेपाल लुटेर विदेश लगे। इन्डियनहरू पनि विदेशमा छ, तर इन्डियनहरू गरिबलाई अङ्ग्रेजहरूले लगेका थिए, कसैले ऊख रोप्न लगेका थिए, कसैले मकै रोप्न लगेका थिए, कसैले गहुँ रोप्न लगेका थिए। कृषि खेती विश्वमा फैलाउन अङ्ग्रेजहरूलाई गरिब इन्डियनलाई लगे, नेपालमा धनी इन्डियनहरू युद्धकालमा पनि सामन्तहरू पुँजीपतिहरू नै माओवादीको नाउँमा गए। अहिले जुन पनि विकसित देशमा गइरहेछ, कसलाई विकसित देशहरूले बोलाउँछ? जो सेनामा काम गरेको छ, ब्युरोक्रेटमा काम गरेको छ, उच्च स्तरको पोलिटिसियनहरू हो, पुँजीपतिहरू हो र लटरीमा नाम निकाल्नेहरू, यिनीहरूलाई ग्रिन कार्ड दिन्छन्, पिआर दिन्छ। भनेपछि यिनीहरू भनेको त माथिल्लो लेभलमा ओहदा अवसर नेपालमा लिने, पद नेपालमा हत्याउने र पैसा लुकाएर विदेशमा राख्ने, अयस विदेशमा गर्ने। भनेपछि यी जो भगौडाहरू नेपाललाई लुटेर लगिरहेछ हो।
यो फेरि सङ्गठित रूपमा हुँदैछ, यो चाहिँ सङ्गठित रूपमा हुँदैछ।
अब यिनी अब जस्तो एयरपोर्टमा आयो भने पुरा खुन बेचेर आफू बिरामी परेर जब नेपाल आउँछ उसलाई कोही सम्मान गर्दैन। जब नेपाल लुटेर विदेश लानेहरू नेपाल आउँछ उसको माला खादाले भरिभरा हुन्छ। भनेपछि यो नेपालको शासन कतातिर छ, कसको रक्षाको लागि लडिरहेछ?
जो विदेशमा कमाएर तडपेर नेपालमा पैसा ल्याउँछ त्यो नेपालीको बोलबाला छैन। जो नेपाल लुटेर विदेश लगिरहेछ उसको बोलबाला छ। नेपालमा तपाईँले सुनाउँछु, जानुस् सेनाको नाम लिनुहोस्, माथिल्लो सेनापति जति नेपालको रिटायर्ड सेनापति छ, कर्नेल जनरलहरू छ, कतिजना नेपालमा छन् अहिले? उसका छोराछोरी उनीहरूका घर विदेशमा गइसके। प्रधान न्यायाधीश र न्यायाधीशहरू, सर्वोच्चको न्यायाधीशदेखि लिएर तल न्यायाधीशहरू कतिजना नेपालमा छन्? सबैका करिब करिब 80%का छोराछोरी विदेशमा छन्। ब्युरोक्रेट, सहसचिव, सचिवहरू माथिल्लो लेभलका 80-90%हरू सबै विदेशमा छन्।
नेताका छोरीछोरी पनि त्यस्तै छन्।
यदि नेपालमा छ भने उसको छोराछोरी विदेशमा छन्। नेपालमा यदि ऊ छ भने कुनै अवसरको खोजीमा छ, कहीँ राजनीतिक नियुक्तिको खोजीमा छ, अवसरको लागि मात्र छ, नत्र बाँकी उसको सबै धन सम्पत्ति छोराछोरी सबै विदेशमा छ। नेताको पनि हालत त्यही थियो। भनेपछि नेपालको पुँजीपति पनि बाहिर हुने, नेताजीको सबै घर सम्पत्ति बाहिर हुने, ब्युरोक्रेटहरूका सबै बाहिर हुने, न्यायाधीश सेक्युरिटीहरूको सबभन्दा बढी त सेना हुन्छन्। सेना भनेको त यो भूमिप्रति समर्पित होइन। अहिले मैले अस्ति क्यानाडामा मात्र 7,000 खालि आर्मीको मान्छे त्यहाँ पिआर दिएछ। 7,000 मात्र खालि सेनाको टप लेभल। खालि एउटा क्यानाडामा जहाँ यत्रो जनसङ्ख्या छ त्यहाँ त यति सङ्ख्यामा छ भने अमेरिका, अस्ट्रेलिया, जापान कति हो कति हो। भनेपछि नेपालका जति टप लेभलका मान्छेहरू छन्, चाहे राजा महाराजा पुँजीपति जुन पनि फिल्डका माथिल्लो लेभलका मान्छे नेपालमा ऊ कहाँ छ? अवसरको लागि नेपालमा हुने, अयस गर्न अनि मजा लिनलाई विदेशमा हुने ती वर्ग भनेको नेपालको शत्रु हुन्। तिनी वर्गप्रति हामी माया राख्यौँ भने नेपालको भविष्य छैन। त्यसप्रति हामी निर्मम हुन जरुरी छ। किन हामी जागिर लगाउने बित्तिकै किन कागज गराउँदैनौँ कि तिमी नेपालमा बस्नुपर्छ, राजओहदामा बसेर विदेश जान पाउँदैन, तिमी सेनामा आर्मीमा जागिर गर्ने बित्तिकै विदेश नजाने तेरो परिवार भने एउटा प्रतिबद्धता चाहिँदैन त्यसलाई। अहिले नेपालमा अवसर लिने ठुलो, किनकि विकसित देशहरूको नियम हो कि हाम्रो जस्तो देशको कर्मचारीमा काम गर्ने मान्छेलाई अनुमति, आवासीय अनुमति दिन्छ, सेनामा काम गर्नलाई दिन्छ। भनेपछि उनीहरू मात्र जानै पाउने भयो, त्यसमा गरिब जनता जानै नपाउने स्थिति छ। जसरी कुनै बोर्डिङ स्कुलमा तपाईँ हेर्नुहुन्छ नि 80% मार्क ल्याउने मात्र एडमिसन पाउने, 90% ल्याउनेले मात्र एडमिसन, जस्तै विकसित देशहरूले नेपालको टप लेभलले मात्र त्यो देश जाने, त्यो देशमा बस्नु, नेपालमा राज गर्नुहोस् भने यो वर्ग जो छ भगौडा वर्ग पुँजीपति, हिजो दलाल पुँजीपतिले राज गर्थ्यो, आज भगौडा पुँजीपतिले राज गरिरहेछ। भगौडा पुँजीपतिलाई यदि हामी बक्स्यौँ भने, त्यसलाई हामी नजरअन्दाज गऱ्यौँ भने नेपालको भविष्य चौपट हुँदैछ। किनकि हामी कमाएर ल्याउनेहरू थोरै, लुटेर लानेहरू बढी छ। नेपाललाई जति पनि घरहरू हेर्नुहुन्छ 90 झन्डै 50% काठमाडौँको टप ठुल्ठुला घरहरूका मालिक विदेशमा छन् र यहाँ भाडा उठाउन मात्र आउँछ, अब त बेच्न आइसक्यो। जुन नेताहरूको छोराछोरी एउटा पनि नेपालमा छैन, म मृत्यु भने उसको सम्पत्ति के हुन्छ? कि त यहाँ अवसरको लागि आउँछ कि त बेच्नको लागि आउँछ। र यो एउटा
तपाईँले जे बताइराख्नु भएको छ नि प्रष्ट भाषा प्रयोग गरेर, तपाईँको यो भाषा बुझ्न अहिलेको दलतन्त्रको छातामुनि रहेका नेता कार्यकर्ता वा आम जनता सुन्न तयार हुन्छन्?
हो, त्यहाँ दुई ढङ्गको मान्छे छ। एउटा नेपालमा भविष्य देख्नेहरू छ, एउटा नेपाल लुटेर विदेश लानेहरू छ। एउटा विदेशबाट नेपाल बन्नुपर्छ, नेपाल बनाउनुपर्छ भन्ने नेपालीहरू छ, एउटा लुटेर विदेश लानेहरू पनि छ। भने दुई किता सबै ठाउँमा छ। दलभित्र तपाईँ हेर्नुहुन्छ भने एउटा दलभित्र शासन गर्नेहरू छ, एउटा दलभित्र शासी जस्तो छ। जस्तो नेपाली काङ्ग्रेसमा एउटा नेपाली काङ्ग्रेस हो, काङ्ग्रेसले बनाउने मान्छे छ, तर एउटा काङ्ग्रेसको नाउँमा राज गर्ने छ, जो नेताको वरिपरि गर्छन् त्यसले राज गर्छन्। भनेपछि हरेक ठाउँमा राम्रो नराम्रोहरू छ, हरेक ठाउँमा नेपाललाई भलाइ चाहने र नेपालको बुराइ चाहने मान्छेहरू छ। त्यसैले यो दुई किता सबै क्षेत्रमा छ, सबै कितामा छ। यदि राम्रो बनाउनेहरू असल मान्छेहरू एक ठाउँमा आएर भने नेपाल बन्दैन। त्यसैले हामी के विश्वास गर्छौँ भने नेपालमा 90% मान्छेहरू नेपालको भलाइ चाहन्छ, नेपालको 90% मान्छेहरू अछाइ चाहन्छ, राम्राहरू छन्, तिनीहरू एक ठाउँमा आउनुपर्छ भन्ने हामी चाहन्छौँ। र आम जनताहरू आज न भोलि लेट देर आउँछ भन्ने हामी विश्वस्त छौँ।
धेरै समय नहोला तर दुई तीनवटा कुरा अझै तपाईँ प्रश्न पारिदिनुहोस्। एक त प्रधानमन्त्रीज्यूको सरकार, उहाँको नेतृत्वमा निर्माण भएको सरकारको 9-10 महिना समय व्यतीत भएको छ। समस्या के के छन् तपाईँ आफै बताइराख्नु भएको छ, मैले धेरै प्रश्नै गरिराख्नु जरुरी ठान्दिनँ, सबै विषय तपाईँ आफै व्यक्त गरिराख्नु भएको छ। राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय रूपमा यो सरकार सञ्चालनको जिम्मा लिनुभएका प्रधानमन्त्रीज्यू सत्ता सञ्चालन गर्न असक्षम हुनुभएको हो।
होइन, मलाई लाग्छ अहिले 763वटा सरकार छ। केन्द्र सरकारमा राज्य जो केन्द्रको अङ्ग हो त्यसमा सरकार त एउटा अङ्ग मात्र हो, केन्द्रीय सत्ताको एउटा अङ्ग मात्र हो सरकार।
त्यो पनि गठबन्धनको एउटा लौडो सरकार हो। यसरी सीमामा रहेर हामीले बुझ्न जरुरी छ। तर जसरी सरकार बनेर जुन प्रतिबद्धता जाहेर गर्नुभएको थियो प्रधानमन्त्रीले संसदभित्र, सुशासनको पाटोमा, सदाचारको पाटोमा, विकासको पाटोमा, राष्ट्रियताको पाटोमा, जनजीविकाको पाटोमा म यसरी गर्छु जुन ढाँचा उहाँले उठाउनु भएको थियो, कहीँ न कहीँ जुनसुकै कारण होस् तर उहाँ सफलतातिर हामी कम देख्छौँ। किनकि सुशासनकै कुरा गर्ने हो भने हामी शरणार्थीका केसहरू देख्यौँ, शरणार्थीको केस पनि चोख्याउने जस्तो मात्र गयो। ललिता निवासको केस आयो, हामीलाई लाग्यो केही हुन्छ भनेर, जो मुख्य दोषी छ उनी साक्षी हुन पुगे भने त्यहाँ चोख्याउने देखियो। गौर हत्याकाण्ड यस्तो सरकारले केही गर्छ भनेको त्यहाँ पनि त्यस्तो सम्भावनाहरू देखिरहेको छैन, युटर्न लिए जस्तो पनि बुझिन्छ अनि त्यो पनि त्यस्तै ब्याकफायर जस्तो हो। अस्ति तपाईँ हेर्नुहुन्छ यो के अरे मुद्दा फिर्ताको कुराहरू, यो पनि सकारात्मक हो।
आम माफीको विषय,
आम माफीका कुराहरू पनि सकारात्मक सन्देश छैन।
जघन्य अपराधमा लागेकाहरूलाई आम माफी दिइन्छ।
हामी त अरूलाई भन्दा नि यो मुस्कान खातुनलाई एकदम नजिकबाट एउटा पारिवारिक सम्बन्ध पनि छ, उसले न्याय पाउन उसले जुन ढङ्गले पहल गर्यो र कानुन ल्याएको थियो, सबै पीडितहरू उत्साहित थिए, विश्वका त्यस्ता क्षेत्रका मानव अधिकार चाहनेहरू यो त्यस्ता पीडितहरूले धेरै खुसी भएका थिए, एउटा उसलाई एकदम मोडेल बनाइरहेको थियो। तर यो सरकार त्यस्ता अपराधीलाई पनि माफ गरेको सुनेपछि मलाई लाग्यो कि यो सरकार सुशासनको क्षेत्रमा असफल नै देखियो भन्ने मलाई फिलिङ छ। भनेपछि यो जति पनि भइरहेछ, जुन पनि घटना तपाईँ सुनकाण्डदेखि लिएर ललिता निवासदेखि लिएर भुटानी शरणार्थीको विषयदेखि लिएर गौर हत्याकाण्डका विषयहरू जुन ढङ्गले सरकार जानु पर्थ्यो, कयौँ भ्रष्टाचारका केसहरूमा जसरी जानु पर्थ्यो त्यसरी देखिएको छैन। त्यसैले पनि जनताहरूमा यो दण्डित गर्ने सरकार हो कि चोख्याउने सरकार हो? कि त मुद्दा छोडिदिएको भए त आज न भोलि दण्डित गर्नेहरू आउँथे नि, यो त केस उठाउने अनि चोख्याएर छोडिदिने जस्तो भयो त। त्यसैले सरकार बचाउनतिर लागिरहेछ कि उजागर गर्नतिर लागिरहेछ, एउटा वाटको अवस्थामा छ। जहाँसम्म
आम जनता पार्टीको प्राथमिकता के हो त्यसो अहिलेको स्थितिमा?
हाम्रो सिधा हो कि यो भगौडा वर्गलाई नियन्त्रण गरिएन भने नेपाल बन्दैन। यो सत्ताको चरित्र भगौडाको पक्षमा छ।
कसले गर्ने त्यो?
आम नेपाली जनता जाग्नुपर्छ।
कसले गर्ने?
यो व्यवस्था रहँदासम्म त्यसको रक्षा हुँदैन। यो व्यवस्था र यो संविधान भनेको ती भगौडा वर्गको लागि बनाइएको हो। उदाहरणको लागि तपाईँ भन्छु, नेपालमा गैर आवासीय नागरिकताको प्रावधान ल्याइयो। दुनियाँमा कहीँ पनि एउटा नागरिकलाई दुई देशको नागरिकता हुँदैन, तर नेपाली विशेष हो, एउटा नेपालीले दुई देशको नागरिकता पाउनुपर्छ भन्ने मान्यतामा एउटा संविधानमा प्रावधान राखियो। कसको के को लागि राखियो? लगानी आउँछ भनेर। यदि कोही नेपाली अमेरिकामा छ र नेपालमा लगानी गर्छु भन्यो भने कसले रोकिरहेछ? आउन सक्छ। ऊ विदेशी हैसियतमा पनि आउन सक्छ, उसले नागरिकता छोडेर आजको भोलि नागरिकता लिन सक्छ। उसको लागि अलग कानुन बनाउनु पर्ने त कुनै कारण थिएन। कारण किन बनाइएको थियो? नेपाली जनता गुमराहमा नरहनु होला। ऊ कानुन बनाएको यहाँको जो सम्पत्ति अड्केर बसिरहेको थिए, जस्तो कोही नेपाली मानौँ, अब उदाहरणको लागि माधव कुमार नेपाली वा सुभाष नेवाङजी, उहाँको कोही छोराछोरी नेपालमा छैन।
विदेश लैजान नपाएको।
अब उहाँहरू हुनुहुन्न भने उहाँको सम्पत्ति त लानु पर्यो त्यहाँ, तर नेपालको कानुनले त अर्को देशको नागरिकता लिइसकेपछि त बेच्न पनि पाउँदैन। अब बेच्नलाई त नेपालको कानुन चाहिएन, नेपालको नागरिकता चाहियो। उसलाई त यहाँ राजनीति गर्नु छैन, यहाँको सम्पत्ति लानु छ, त्यसलाई आर्थिक कारोबार गर्ने अधिकार पुग्छ। त्यसै त्यो सम्पत्तिहरू जो अड्केर बसिरहेको थियो, दसौँ लाख जो नेपाली टप लेभलका पुँजीपति र घरानाहरू छन्, सामन्तहरू छन्, त्यसका जग्गा धन सम्पत्ति जो अचल सम्पत्ति यहाँ अड्केर बसिरहेको थिए, त्यसलाई लानलाई एउटा बाटो खोलिदिनु पर्यो। भनेपछि यहाँको कति लाचार हाम्रा शासक रहेछ कि संविधानमै त्यस्तो गलत प्रावधान। यदि तिमीलाई लगानी चाहिएको छ भने जसरी अमेरिकाले भन्छ यो लेभलको पुँजीपति अमेरिकामा आउन सक्छ, त्यसलाई हामी नागरिकता दिन्छौँ भने तिमीलाई लगानी चाहिएको हो कि त्यस के नियत हो भने देखिँदैन। यदि तिमीलाई लगानी चाहियो, जसरी राजा महेन्द्रको पालामा मारवाडीलाई अफर गरेर नेपाल ल्याइयो, पुँजीको विकासको लागि, पुँजीपतिको प्रश्रय दिनलाई जसरी पुँजीको मालिक बनाइयो, एउटा कन्सेप्ट थियो त्यो। नेपालमा पुँजीको विकास गर्न अनुभवी तबकालाई ल्याएर यहाँ प्रयोग गरियो। जसरी अमेरिका अस्ट्रेलियाहरूले विकसित उन्नत मान्छेहरू हरेक देशका टप लेभलको मान्छेहरूले आफ्नो देशमा अफर गर्छ, त नेपालले त एउटा नीति बनाउन सक्थ्यो नि, यो लेभलको लगानीकर्तालाई हामी नेपालमा यो अनुमति दिन सक्छौँ, नागरिकता दिन सक्छौँ भन्न सक्थ्यो। तर यसरी गरिएन। आवासीय नागरिकता भनेको यहाँको सम्पत्ति, श्री सम्पत्ति लानलाई बनाइएको भनेपछि यो त भगौडा वर्गको पक्षमा बनाइएको व्यवस्था हो। भगौडा वर्गका कठपुतलीहरूले नेपालमा राज गरिरहेछ। जुन पनि कितामा तपाईँ यो दिमागमा राख्नु होला कि यो जति किताहरू छन् नि, प्रतिगामी किता, यथास्थितिवादी किता, या जुन पनि कितामा जसरी यो विभाजित छन्, यसलाई यसरी विभाजित गर्न जरुरी छ। यो संसदीय व्यवस्था, यो राजतन्त्र यस्ता कुनै काम छैन। यो भगौडा वर्गका सत्ता
छोटो उत्तरको अपेक्षा गरे तपाईँको पार्टीलाई आज संसदमा पनि तपाईँहरूले भन्सार नियमावली चाहिँ खारेजीको माग गर्नुभएको छ। तपाईँहरूले कानुन बनाउने, कानुन बनाए भइहाल्थ्यो, खारेजीको माग किन गर्नुहुन्छ?
हो।
तपाईँले मैले भने नियमावली सरकारले बनाउँछ, ऐन भनेको संसदले बनाउँछ, राजस्वको अधिकार संसदलाई हुन्छ, राजस्व तोक्ने, घटाउने, माफ गर्ने अथोरिटी सबै संसदलाई हुन्छ। तर संसदलाई छलेर जसरी यो सरकार जसले सुशासनको कुरा गर्छ, यो सरकारले नियमावलीमा 45% पुरस्कारको व्यवस्था, दुनियाँमा सुन्नुभएको छ 45% पुरस्कार। उदाहरणको लागि भर्खर केही दिन अगाडि भन्सारबाट 1 क्विन्टल सुन आयो, त्यो सुन समातियो, त्यो सुन 100 केजी सरकारको खातामा जानुपर्ने होइन। दुनियाँले त्यही बुझिरह होला, नेपाली जनतालाई के लागिरह होला भने त्यो सुन नेपाली खातामा आउँछ, नेपालको राजस्वको अङ्ग बन्यो। तर भ्रममा नबस्नुहोस्, त्यो सुनबाट 15% रकम, 15% सुनको रकम सुराकीले लिनेछ र 30% समातेर बुझाउनेले लिनेछ। 45% जब व्यक्तिले लिइसकेपछि एउटा मान्छेले 15 केजी सुन, एउटा मान्छेले 30 केजी सुन लिन मिल्छ? त्यो सरकारको दायित्व होइन र पुलिसको दायित्व होइन र त्यो समातेर बुझाइदिने। तलब खाइरहेछ त्यति, भन्सारमा काम गर्नेलाई त झन् डबल तलब छ, के के सुविधा छ, तिनलाई अझ थप पैसा चाहियो, थप पैसा चाहियो पुरस्कारको नाउँमा भने 45% पैसा जब निजी बनाइदिएपछि राजस्व उठ्छ त। जसरी उदाहरणको लागि फेरि अर्कोमा भने बोर्डर किनारको तराई सप्तरीदेखि लिएर रौतहट नेपालगञ्जतिरका तराईका मान्छेहरूको इन्डियामा व्यापारिक सम्बन्धहरू छ। मानव एउटा गरिब मान्छे घरमा बिहे छ, उसले आफ्नो छोरीको बिहेको लागि केही सामग्रीहरू किन्न नेपालमा किन्यो भने महँगो हुन्छ, इन्डियामा गएर गयो दुई पैसा सस्तो हुन्छ भने 25,000को सामान किन्न गयो, 2,000 फाइदाको लोभमा इन्डियाबाट किनेर ल्यायो, कुनै फेरि ल्याएको होइन, चोरेर ल्याएको पनि होइन, किनेर ल्याएको छ, आफ्नो गाई वस्तु बेचेर सामान किनेर ल्यायो, नेपालको प्रहरीले समातिदियो, 25,000को सामान समातिदियो। समातेर राज्यको कोषमा बुझायो त हामी ताली बजाउनुपर्छ, तर त्यो समात्यो, समातेर त्यसको आधी पैसा त्यसका अफसरले जसको काठमाडौँमा घर छ उसले आएर काठमाडौँको तला थपिदियो। एउटा गरिबको भैँसी बेचेर, एउटा गरिबको अनबाली बेचेर लुटिदिएर अनि काठमाडौँको महल नीति भन्ने कि राजस्व बढाउने नीति भन्ने? राजस्व किन बढेन सरकारसँग सोध्न चाहन्छु, तिमीले यसरी लुट्ने भएपछि यसरी बन्छ? राजस्व लुट दिएपछि राजस्व त उठेकै छ, खातामा आइरहेको छैन। तपाईँले धारामा पानी आएको छ तर तपाईँको घरमा आउँदैन, ट्याङ्कीमा आउँदैन, बिचमै लुटिदिरहेछ। अनि यस्ता लुटेराहरूको यो संसारमा कसरी तपाईँ देशको उन्नति हुन्छ?
म बिट मार्छु अध्यक्षज्यू, तर मलाई बताउनुहोस्, तपाईँले जति समस्याहरू बताउनु भयो नि, तपाईँले यो संविधान खारेज नहुन्जेल जनताको लागि लोकतन्त्र, जनलोकतन्त्र नआउन्जेलसम्म हुँदैन भनिरहँदा यो कहिलेसम्म आउँछ, कसरी आउँछ?
होइन, मेरो विचारमा हामीले सिधा भनेका छौँ कि आम जनता आगर्नु पर्यो, पहिला त सत्य बुझ्नु पर्यो कि भइस के हो, यो व्यवस्था हो के। कैयौँ अहिले यो व्यवस्थालाई नै बुझ्न समस्या छ, यो राज्य संरचनालाई नै बुझ्न समस्या छ, अहिलेको राज्य प्रणाली नै बुझ्न समस्या छ। यो पहिला नेतृत्व र संरचनालाई हामी राम्ररी बुझ्न सकेनौँ भने सही निकास सम्भव छैन, किन रोगको सही पहिचानले मात्र निदान सुरु हुन्छ। यदि अहिलेको परिस्थितिको समस्यालाई हामी चिन्न सकेनौँ भने, किनकि विश्वमा जब कोरोना आयो, कोरोना चिन्न टाइम लाग्यो त, ठुल्ठुला डक्टरहरूलाई टाइम लाग्यो कुन रोग हो, रोग पत्ता लगाउन टाइम लाग्यो, पत्ता लगाउने ल्याब पत्ता लगाउन टाइम लाग्यो, ल्याब थिएन रोग पत्ता लगाउने ल्याब पत्ता लाग्यो, ल्याबबाट रोग पत्ता लाग्यो, रोगबाट भ्याक्सिन पत्ता लाग्यो। अनि अहिले देशको कन्डिसनलाई सही ढङ्गले बुझ्नुपर्छ पर्दैन। नेपाल किन तरक्की हुन सकिरहेको छैन, नेपालले कसले रोकिरहेछ भन्ने कुराको सही पहिचान बिना यसको समाधान सम्भव छैन। त पहिलो मेरो आग्रह के छ भने पहिला यसको सही पहिचान गरौँ, सही बुझाइ हासिल गरौँ। नेपाली जनता जब सही बुझ्छ अनि यसको समाधान निस्किहाल्छ। र यसको समाधान भनेको हामीले भनेका छौँ आम विद्रोहद्वारा यो सत्ता जनताको हुनुपर्छ, भगौडाको होइन।
कुनै दिन अझै तपाईँसँग म विस्तृत कुराकानी गरौँला, धेरै कुराहरू बाँकी रह्यो, तर समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु। आइदिनु भयो, तपाईँ आफ्नो विचार व्यक्त गर्नुभयो हाम्रो मार्फत, धेरै कुराहरू तपाईँ क्लियर रूपमा हामीसँग साझा गर्नुभयो। समय र संवादको लागि धन्यवाद अध्यक्ष, धन्यवाद।
Thank you.
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो आम जनता पार्टीका राष्ट्रिय अध्यक्ष प्रभु साह। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनुहोस्। नमस्कार।